नमस्ते, मेरो नाम प्रदीप राज हुन्छ। म राष्ट्रिय फोटो पत्रकार समूह एनएफपिजे नेपालको केन्द्रीय अध्यक्ष र आज यहाँहरूलाई 187औँ विश्व फोटोग्राफी दिवसको सम्पूर्ण फोटोप्रेमी, फोटोग्राफर र फोटो पत्रकार साथीहरूलाई हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। र हामीले राष्ट्रिय फोटो पत्रकार समूह एनएफपिजे नेपालले यो 187औँ विश्व फोटोग्राफी दिवसको अवसरमा बङ्गलादेशको ब्युटिफुल बङ्गलादेश नामक लगभग 35वटा फोटो प्रदर्शनी आयोजना राखेर आयोजना गऱ्यौँ र त्यो बङ्गलादेशको नेपालको लागि बङ्गलादेशको राजदूतको प्रमुख आतिथ्यतामा कार्यक्रम सम्पन्न गऱ्यौँ। यहाँले फोटो पनि सायद देख्न सक्नुहुन्छ, यहाँ आज यो दृश्य हेर्न सक्नुहुन्छ। त्यसै गरी हामीले चाइना कल्चर सेन्टर नेपालको 10औँ वार्षिक उत्सवको अवसर पारेर हामी नेपाली फोटो पत्रकारहरू चाइना गएको बेलामा खिचेको फोटोहरू, ब्युटिफुल फोटोहरू आज यो अवसरमा यहाँलाई यसरी यो हेरिटेज प्राङ्गणमा बसन्तपुर डबलीमा यसरी देखाउन पाउँदा हामी साह्रै खुसी छौँ। र यो हाम्रो एउटा फोटोको उत्सव हो। विश्वभरि रहेका फोटोग्राफर, फोटो पत्रकार साथीहरूले आज फोटोमा विभिन्न सोसल मिडियामा विभिन्न ठाउँमा चाहिँ फोटोको सम्बन्धी नै यस्तो सेयरहरू, शुभकामना सन्देशहरू दिइरहनु भएको छ र उहाँहरूप्रति हामी एकदम खुसी पनि छु र आभार व्यक्त गर्न चाहन्छु, उहाँहरूलाई पनि शुभकामना दिन चाहन्छु। र यसै गरी हामीले खिचेका फोटोहरू हाम्रो कला, हाम्रो सौन्दर्य, क्षमता र अन्य देशमा गएका कला कल्चर संस्कृतिहरूलाई पनि हामीले हाम्रो देशमा यसरी देखाउन पाउँदा मलाई एकदमै खुसी लागेको छ। जुन चाहिँ संस्थागत रूपमा हामीले जुन यो आयोजना गर्न पायौँ र उहाँहरूको साथ, सहयोग र हौसलाले गर्दाखेरि यस्तो कार्यमा चाहिँ हामीले एकजुट संस्थागत रूपमा पनि एकजुट भएर काम गर्ने अवसर पनि पायौँ, जसले गर्दा हामीलाई फाइदा पुग्छ। र भोलिको दिनमा पनि फेरि चाइनासँगको हाम्रो सम्बन्ध, त्यसै गरी बङ्गलादेशसँगको सम्बन्ध, त्यसै गरी इन्डियाको सम्बन्ध र केही समयपछि फेरि हामी पनि जापानसँगको सम्बन्धलाई पनि विस्तार गर्ने हिसाबले जापानको पनि हामी फोटो प्रदर्शन गर्दैछौँ। मेरो विचारमा सेप्टेम्बर 6मा हामी यही ठाउँमा जापानको फोटोहरू पनि प्रदर्शन गर्दैछौँ। त्यसकारण संस्थागत रूपमा यो यस्तो कार्यक्रममा आयोजना गर्दा मलाई साह्रै खुसी लागेको छ र यहाँहरूको साथ, सहयोग र हौसलाको thank you so much भन्न चाहन्छु र भोलिको दिनमा फेरि पनि यस्तै कार्यक्रमहरू गरिरहन पाऊँ, यही नै मेरो कामना छ। Thank you so much.